एमाले निकटका भातृ सङ्गठन हो, जबरजस्ती कब्जा गरेर बसेका छ।
त्यो होइन, त्यसरी खुल्छ।
त्यो तपाईँहरू बुझ्नुहोस् न के को आरमा हो।
भएन भएन भएन, लगाएको भएन
त्यसलाई विगतको दिनमा तपाईँहरूले गर्नु भएन, अहिले
होइन, अब हेर्नुभयो,
भएन भएन,
तत्कालीन।
अब हेर्नुभयो के को आरमा बस्नुभएको, हामीले अब कसको आरमा बस्नुभएको त्यो मलाई थाहा छैन।
त्यो त्यसरी भएन, त्यसरी लाग्दैन।
तर जबरजस्ती कब्जा गरेर एउटा भातृ सङ्गठन, कुनै पार्टीका भातृ सङ्गठनले जबरजस्ती कब्जा गरेर गर्यो, त्यति हो।
त्यो तानेर लाउनु पर्यो। सानो सानो लाउनु पर्यो। त्यो सानो चाबी हेर्नु त,
अब एग्रिमेन्टै गरेको छैन, जबरजस्ती कब्जा गरेको छ है। अब लिन्छु नि। अब नेपालकै राजनीति के अरे त्यो मैले के विश्वास गर्छु कि उहाँले ताला लगाएर कब्जा गर्नुभएको छ। यो पैसा मात्रै तिर्या होइन, फेरि उहाँले यो ताला लगाएर कब्जा गर्नुभएको छ।
सानो चाहिँ
हामीले पटक पटक अनुरोध गऱ्यौँ र आज त्यो एउटा देशका जिम्मेवार विद्यार्थी सङ्गठन, जिम्मेवार पार्टीका भातृ सङ्गठन यसै सरकारी सम्पत्ति कब्जा गरेर बसेको छ।
लागेन।
यो उदाहरण हो। ल, गोर्खापत्रमा हामी सार्वजनिक सूचना दिएपछि पनि तपाईँले अटेर गर्ने, एकचोटि पनि समाज कल्याण परिषदका सदस्य सचिव कहाँ आएर मैले 4वटा पत्र लेखेँ, गोर्खापत्रमा दिएँ, एकचोटि पनि आउनु हो त्यहाँ? तपाईँ मन्त्री कहाँ जाने, तपाईँ प्रधानमन्त्री कहाँ जाने, सम्बन्धित निकायमा नआउने?
मैले जाने ठाउँ त्यही हो त हजुर, त्यही हो त, त्यही हो त।
अनि त्यही हो, मन्त्री कसको हो यो? जसको जिम्मामा कहाँ समाज कल्याण परिषद आउनु पर्दैन?
सुनिन।
अहिले विद्यार्थीहरू पढ्दैछ है, विद्यार्थीहरूको संवेदनशीलताले हामीले हेऱ्यौँ, विद्यार्थीले हामीले डिस्टर्ब गर्न चाहँदैनौँ।
हजुर हजुर, ठिक छ, ठिक छ, एकदम।
उहाँहरू आउनु भएको छ, प्लान गरेर पढ्नुहुन्छ, राज्य पैसा असुल्छ। 5 बजेपछि तपाईँले ताला मार्छ, लड्नुहोस् ल।
होइन।
पैसा तिर्छ, 7 दिनपछि फेरि खुल्छ नि, पैसा तिर्छ, 7 दिनपछि फेरि खुल्छ। अहिले निस्किदिनुहोस् है, त्यो अफिस टाइम पछि बन्द हुँदैन नि। यो डिस्कस नगर्नु, तपाईँहरू निस्किनुहोस् क्या त्यो।
त्यो डबल परेर सानो भयो सर, मिल्न त मिल्ने हो।